पार्टीको कार्यकर्ता नरनाथ गौतमसँगको तपाईँको लफडा चाहिँ के हो खासमा? विवाद के हो? किन एक अर्काको विरोध भइरहेछ?
कार्यकर्ता हो हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन। उहाँ साधारण सदस्य बन्नु भएको छ, श्रमदाताको सदस्यता लिनुभएको छ। पछिबाट उहाँलाई मन परेन जानुभयो, त्यो त लोकतन्त्र हो।
भाइ मेरो
हे उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोकाउँछु। ए भयो,
ल तयार हुनुभयो हजुर, पत्रकार साथीहरू तयार भयो? ल एकपल्टमा एकजना मात्र प्रश्न गर्नुहोस् है,
ल
एकजनाले मात्र है, एकपल्टमा एकजना। शान्त शान्त।
ल भयो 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 भयो, कता धेरै भयो, कता धेरै भयो, कता धेरै भयो।
तपाईँ नै हटिदिनु, तपाईँ
ल भयो भयो, अब भरे भरे, अब भरे भरे, यो फुलहरू भरे। ल
शुभकामना एकछिन बन्द,
यो लिनु न, यो लिनु न, यो लिनु न।
शुभकामना एकछिन बन्द।
ल भरे भरे, अब भरे। ए ए ल
ए अब हल्ला नगरौँ है पछाडि।
ल सुरु गरौँ न, सुरु गरौँ ल।
भयो भयो ल भएन।
कसले सोध्ने त पहिला?
भने सुरु गरौँ आज।
गान्धीज्यू दार्चुला पुगेर पुल उद्घाटन गरेर आउनुभयो, पुल उद्घाटन गर्दै गर्दा धुरु धुरु दिनुभयो, किन हो?
अध्यक्ष, यति बेला तपाईँ दार्चुलाबाट फर्कँदै हुनुहुन्छ। 2.5 महिनामै तपाईँले दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो, कसरी स्मरण गर्नुहुन्छ यी दिनहरूलाई? आज काठमाडौँ फर्किँदै गर्दा के स्मरण गरिराख्नु भएको छ?
ल के अरे, त्यही त त्यहाँ हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो, सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ। र दार्चुला दुम्लिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी, त्यो चिज हो। र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, त्यो स्वाभाविक हो, मानव मान्छेको स्वाभाविक हो।
हजुर,
अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला, त्यस्तो छ। यहाँबाट भरे स्पष्टै आउँछ होला त्यो चिज हो।
दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको छ।
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो।
हजुर हजुर
अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ नि त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ।
हजुर।
त्यस्तो छ, अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले त्यो पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सा बनायो भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हो त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, अब त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ।
हजुर
अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङ्कर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ कि त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गाडा सडकबाट चाहिँ तपाईँको छैन छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो, त्यो चिज हो।
हो।
हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या हो।
अहिले जस्तो काठे तुम्लिङमा पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लट्ठाहरू त व्यक्तिले किन्न पाइँदैन भन्ने छ, बालेन सरकारले नै सहयोग गर्यो त्यो बनाउन चाहिँ।
त्यो विषयमा मैले बुझ्नुपर्नेछ, त्यो विषयमा बुझ्नुपर्नेछ। अब हामी तपाईँको छैन केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबै छ।
हजुर, मध्य प्रदेशको इन्चार्ज दीपक जन ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो। अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नु भन्ने थियो, के थियो अलिकति जनतालाई बताइदिनु, के कारण हो उहाँलाई हटाउनु पर्ने?
हो हो, उहाँको त्यो मैले यो यसमा यो आम सञ्चारमा नबोलौँ, जे होस् त्यो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ, त्यो कुरालाई मैले मुखबाट उच्चारण गर्न मैले भ्याइनँ, मैले उचित पनि सम्झिनँ।
हजुर
त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि अब त्यो हाम्रो पार्टीमा चाहिँ अत्यन्तै कडा अनुशासनको तपाईँको चाहिँ के अरे नीति छ।
हजुर
त्यसो भएको कारणले त्यो हाम्रो अनुशासन मूल्य मान्यता अन्तर्गत नभएको कारणले उहाँलाई हामीले सस्पेन्ड गरेका छौँ।
हजुर। उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय आयो नि,
यो विषय मैले बोल्न चाहिनँ, अरू विषय
अरू के छ साथीहरू?
अब आज लगभग लगभग सरकारको 100 दिन पुगि नै सक्यो, काटिसक्यो।
छ भने हजुर।
अब के छ तपाईँ कति ऱ्याङ्कमा कति दिनुहुन्छ के सरकारलाई कति नम्बर दिनुहुन्छ?
मैले अहिले भन्दिनँ, अहिले भन्दिनँ।
100 कार्यसूचीमा कतिवटा काम भयो?
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ, त्यो हो।
हजुर, अहिले चाहिँ यो संविधान र गणतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ 25 वर्ष कैद सजाय हुने गरी संविधान संशोधन हुँदैछ भन्ने कुरा आएको छ। तपाईँको यसमा धारणा के छ? हुन त तपाईँ आफै गणतन्त्रवादी भनेर भन्नुहुन्छ होइन, के भन्नु?
यस्तो छ, गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन।
हो
तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन।
हो।
र त्यो चाहिँ विरोध गर्ने अधिकारै हनन हुने गरी चाहिँ तपाईँको संशोधन गर्ने होइन, कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज उठाउँछ त्यसो भए।
हो, त्यो त बोल्न त पाउनु पऱ्यो नि त होइन। अब तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या होइन, राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि भन्ने चाहिँ तपाईँको सरकारले हेक्का राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु होइन, बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन त, त्यो चिज हो, त्यस्तो छ।
हो हो। अब यहाँ काठमाडौँमा साझा बसलाई चाहिँ निलो बसमा कन्भर्ट गरेर निलो बस साउनदेखि सुरु गर्ने कुरा आएको छ, महिलाहरूका लागि निःशुल्क भन्ने छ।
त्यो चाहिँ
सरकारको योजना कस्तो लाग्यो तपाईँलाई?
त्यसमा त मेरो ठुलो कमेन्ट छैन हो। रातो रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन।
राम्रै होइन?
त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू।
हो
त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो उ छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै उ छैन, समस्या छ।
हजुर हजुर। अहिले सुस्तावासी नागरिकता र लाल पूर्जाको माग गर्दै काठमाडौँ आइपुग्नु भएको छ। बालेन शाहको अभिव्यक्तिसँगै सुस्तामा अलिकति भारतीय अतिक्रमण, भारतीय ज्यादती बढेको भन्ने कुराहरू आइरहेको छ, यसमा तपाईँको धारणा के छ?
त्यही त प्रधानमन्त्रीज्यूले त्यो कुरा अझै सच्याउनु भएको छैन होला होइन। सदनमा हाम्रो विरोध जारी छ, जारी नै रहन्छ।
हजुर,
त्यसो उहाँले नभन्नुपर्ने थियो। त्यो भारतीय ज्यादती बढ्यो, त्यसले गर्दा हामी त्यहाँ असुरक्षित भयौँ भन्ने हिसाबले अब त्यहाँका मानिसहरू आउनुभएको छ भने उहाँहरूको न्यायोचित होइन तपाईँको माग के हो सरकारले सुन्नुपर्छ। अब प्रधानमन्त्री स्वयंले सुन्न भ्याउनु भएन भने पनि उहाँले एकजना मान्छे एपोइन्ट गरेर त्यो गुनासोलाई चाहिँ एड्रेस गर्नुपर्छ, सुन्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
अहिले
अध्यक्षज्यू, तपाईँको पार्टीको कार्यकर्ता नरनाथ गौतमसँगको तपाईँको लफडा चाहिँ के हो खासमा? विवाद के हो? किन एक अर्काको विरोध भइरहेछ?
कार्यकर्ता हो, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, उहाँ साधारण सदस्य बन्नु भएको छ, श्रमदाताको सदस्यता लिनुभएको छ। पछिबाट उहाँलाई मन परेन जानुभयो, त्यो त लोकतन्त्र हो।
होइन? कहिले मन पराउँदाखेरि मलाई भगवान् हो भनेर भन्नुहुन्थ्यो, अब मन पराउनुहुन्न, उहाँले मलाई राक्षस देख्नुभयो होला। अब 2-4 दिनपछि फेरि भगवान् देख्नुहुन्छ कि बा कि मान्छे
नाभि मैले जुराओ भन्दै हुनुहुन्छ उहाँले।
अहिले विरोध नगरौँ एकअर्कामा भनिसक्नु भएको छ क्या, उहाँ मिल्न चाहिराख्नु भएको छ।
मलाई मान्छे मात्रै देख्दै त। हो ए हो, मैले त विरोध गरेको छैन, मैले किन विरोध गर्नु र? अब श्रमदातासँग म आफै जोडिने कुरा
उहाँ आउनुभयो जानुभयो जस्तो तपाईँले टिका टिप्पणी गर्नुभयो नि त, अलिकति मन दुख्यो चित्त दुख्यो भन्नुभएको छ क्या उहाँले अन्तर्वार्तामा।
ठिकै छ, ठिकै छ, आउनुभयो, फेरि आउनुहुन्छ होला, फेरि जानुहुन्छ, त्यसमा के छ र? त्यो welcome छ हाम्रो मेन गेट।
अनि के छ नरनाथ गौतम चाहिँ के छ, श्रम संस्कृति पार्टीलाई चाहिने व्यक्ति हो कि होइन?
केही छैन, केही छैन, होइन केही छैन, त्यो विषयमा नगरौँ कुरा, त्यो त्यति इम्पोर्टेन्ट कुरा छैन। अरू विषय छ भने एउटा प्रश्नको उत्तर दिन्छु, अनि घर जानु पऱ्यो।
अध्यक्षज्यू, भनौँ न अहिले असार साउनको महिना छ, कृषकले मल पाइरहेको छैन भन्ने गुनासोहरू गरिरहनु भएको छ।
आहा हो त है।
अब मल कहिले पाउने कृषकले, कसरी तपाईँहरू आवाज उठाउनुहुन्छ यस विषयमा?
मल त प्राप्त गरिसक्नुपर्ने, अझै पाएको छैन, अब कहिले लगाउने होला भन्ने हो होइन।
पहिलाको सरकारसँग नि मल मल भनेर कृषक सधैँ मलकै विषयमा उठाउने, अहिलेको सरकारसँग नि मल नै मागिरहनु पर्ने।
यो फर्टिलाइजर चाहिँ आफै बनाउनु पर्यो होइन। यस्तो छ कि त्यो मल चाहिँ तपाईँको चाहिँ नि हामीले आयात गरेर वितरण गर्ने भन्दा हामी आफैले उत्पादन गर्नतर्फ लाग्नुपर्छ होइन।
साउनभरिमा ल्याउने कुरा छ, 2,10,000 मेट्रिक टन
साउनभरिमा ओके
होला त।
ओके, शुभकामना छ।
साउन महिनामा
अब सरकारले भनेपछि होइन भन्ने फेरि कुरा पनि भएन, होइन भन्यो भने तिमीले ल्याउ न त भनेर भनिदिएला भले होइन। त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर दिनु होला, किसानलाई गाह्रो छ,
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सो हुँदैछ भन्ने छ, कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ,
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले। फेरि
हो त, त्यो त भन्नु पऱ्यो नि त। मैले सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको फेरि त्यता लानु, मैले हेरेकै छैन।
छ, तर नेपाल होइन, हेरेको कुरा होइन। अब नेपाल चाहिँ ANFA all Nepal football association चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस यस, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दुईटा छोरी मान्छे उहाँहरूलाई के भन्न चाहन्छु?
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन। अहिले जनताले भनिरहेछन् क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
कमेन्टै भइहाल्छ।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा धेरै जस्तो।
ल, हावामा 1 रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो।
माननीय एउटा
ल हस् त के हो।
प्रश्न, जस्तो यहाँले हिजो यो मैले चीन र नेपाल बिचको यो
ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खै कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल हस्
माननीय, ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिराख्नु भएको छ नि माननीयज्यू,
हजुर।
भाइ मेरो
हे उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म, 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। लु जाउँ।
ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिरहेको छ नि, ट्राफिक जरिवाना।
ओहो, जरिवाना त्यत्रो लाउनु हुँदैन।
500 देखि 1 लाखसम्मको जरिवानाको विषय छ अध्यक्ष।
जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भने त भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है। सरकारलाई मेरो सुझाव छ। हस्, thank you, नमस्ते सबैलाई।
बिस्तारै थिच्नुहोस्, बिस्तारा बिस्तारा थिच्नुहोस् है।